नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा नै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ शेयर बजार सम्बन्धी विविध जानकारीको लागि। साथै हामीसँग फेसबुकमा जोडिनुको लागि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, यसमा तपाईले रिक्वेस्ट पठाएर जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामी निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो ग्रुपमा रहेर हाम्रो गाइडेन्समा ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा हामी जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाई हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरूतर्फ लागौँ। नमस्कार गुरु भन्नुभएको छ, फर्स्ट कमेन्टको लागि धन्यवाद। अबको समयमा माइक्रो फाइनेन्सको कुन बाई गर्दा ठिक होला सर भन्नुभएको छ। माइक्रो फाइनेन्सबाट माइक्रो फाइनेन्स उसो त लो क्याप कम्पनीहरू धेरै जसो माथि नै पुगिसकेका छन्। अब हामीले नबढेका, बढ्न बाँकी हैन, बढ्न सम्भावना भएका कम्पनी नै हेर्ने हो। आरएसडिसी भन्ने कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ, एउटा राम्रो करेक्सन पछि फेरि बढ्ने प्रयास गरिरहेको छ। यसको पछिल्लो समय ट्रेन्ड कमजोर देखिनुको कारण के हो भने यसको केही सेयरहरू चाहिँ पब्लिक सेयरमा कन्भर्ट भएर पब्लिक सेयरको हिस्सा बढेको थियो। पहिलाभन्दा अहिले अलिकति सप्लाई बढेर 37,70,000 भएको छ। केही समय हो, त्यसपछि फेरि यसमा मुभ चाहिँ आउन सक्छ, किनभने जे भए पनि त्यति धेरै अझै पनि छैन। त्यो मानेमा पनि तपाईँले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एसिएल बिएसएल लाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। 14,69,000 किता सप्लाई भएको यो कम्पनी उसो त रेसिस्टेन्स एरियाको नियरमा छ, तर पनि सानोतिनो करेक्सन आउँछ, हजारको पेरिफेरीमा फेरि पनि पाउँछ भने यसलाई हेर्न सक्नुहुन्छ। एउटा यो समता भन्ने छ, हजारको नजिक आउँछ भने यसलाई पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ बाइकको लागि। त्यसै गरी अर्को चाहिँ तपाईँको समता पछि एएलबिएसएल भन्ने छ, आशा लघुवित्त भन्ने छ। यो आशा लघुवित्तलाई पनि हजारभन्दा तल आउँछ वा हजारतिर आउँछ भने हेर्न सक्नुहुन्छ। यसको पनि 20 लाख किता सप्लाई भएको यो कम्पनीको पनि फन्डामेन्टल अवस्था चाहिँ राम्रो हो। 8को इपिएस, 19को वितरण मुनाफा र 158को नेटवर्थ छ। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ। यो अलिकति हजारको पेरिफेरीका भए अलिकति बढिसकेको छ, तर करेक्सन आयो भने हेर्न मिल्ने अथवा किन्न मिल्ने कम्पनी एउटा एमएलबिबिएल पनि हो। राम्रो फन्डामेन्टल देखिन्छ। इपिएस 20, 18को वितरण मुनाफा र 169 नेटवर्थ भएको यो कम्पनीको 9,60,000 किता मात्रै सप्लाई हो है। मैले आज भनेर आजै किन्नुपर्छ भनेको चाहिँ होइन, तपाईँले वाचलिस्टमा राख्नुहोस् र केही समयमा जब करेक्सन आउँछ बाइकको लागि हेर्न सक्नुहुन्छ। एसएमबीलाई हेर्न सकिन्छ, 2,86,000 मात्रै किता भएको यो कम्पनी पनि फन्डामेन्टली राम्रो छ। 17को इपिएस, 13को वितरण मुनाफा र नेटवर्थ 160 छ। एनपिएल एकदमै कम छ है। अब तपाईँ इन्भेस्टमेन्ट टाइपको माइक्रो फाइनेन्सहरू खोजिरहनु भएको छ भने तपाईँको लागि नबढेकै माइक्रो फाइनेन्स छन्, जस्तो सिबिबिएल होइन, केएसबिबिएलहरू छ, सरी एसकेबिबिएल, यो दुईटालाई हेर्न सक्नुहुन्छ। जेबिएलबी पनि खासै बढेको छैन, यसलाई पनि हेर्न सकिन्छ र राम्रो करेक्सन दिएर बसेको छ। यसलाई यही लेभलमा पनि हामी क्याच गर्न सक्छौँ। ल, यति भए तपाईँलाई जति पनि पुग्छ भन्ने लाग्छ। सर सिएफसिएल बाई गर्दा कस्तो होला अनि एसएफसिएलको टार्गेट कति होला भन्नुभएको छ। सिएफसिएल बाई गर्ने, सिएफसिएलको कुरा गर्दाखेरि आजको दिनमा सिएफसिएल 443मा छ। अब तपाईँले यो कम्पनीलाई फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन है, अनि यसको रेसिस्टेन्स एरियामा एउटा रियाक्सन पनि देखिएको छ। सप्लाई 46,49,000 किता भएको यो कम्पनी कमसेकम आजको दिन चाहिँ वेट गर्नुहोस्, यसले यो लेभललाई तोड्छ या यहाँबाट करेक्सन दिन्छ, किनभने हिजोको दिनमा हायर प्राइस रिजेक्सन भएको छ हैन, त्यस कारणले यसले 400सम्मको करेक्सन दिन पनि सक्छ है। त्यो भयो भने चाहिँ किन्नको लागि राम्रो हुन्छ, वा यसलाई भोल्युम चाहिँ ब्रेकआउट दिन्छ भने तपाईँले नयाँ हाईको लागि इन्ट्री पनि गर्न सक्नुहुन्छ हैन। सो आजको दिनमा यसको कन्फर्मेसन आउला है। त्यसै गरी अर्को जिज्ञासा छ, एसएफसिएलको टार्गेट कति होला भन्नुहुन्छ। मैले सर्वप्रथम त एसएफसिएल किन्ने सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु। मैले भनेको थिएँ सबै कम्पनी धेरै माथि पुगेको छ, एसएफसिएल र प्रोपेल बाँकी छ, वाचलिस्टमा राख्नुहोस् भनेको थिएँ। अब 410को एरियामा अलर्ट रहनुहोस्, त्यो एउटा रेसिस्टेन्स एरिया हो, त्यसलाई तोड्छ भने सिधा 450 है त। सर सिकेएचएल र सिएचडिसी कहिले सेल गर्ने भन्नुभएको छ। सिकेएचएल र सिएचडिसी भन्नुभएको छ। चिर्खुवा सिकेएचएल 600मा पुगिसकेको छ है, 600। अब अलर्ट नै रहनुपर्छ यो लेभलमा, एउटा रेसिस्टेन्स एरिया नै हो 600 अनि 640 र 680, यिनै तिनवटा लेभलहरूमा तपाईँ अलर्ट रहनुहोस्। कुनै पनि लेभलबाट सेलिङ आउन थाल्छ भने तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ है त।
त्यसै गरी अर्को सोध्नु भएको छ सिएचडिसी 1048 पुगेको छ, 1096मा एकदमै रेसिस्टेन्स छ, स्ट्रङै रेसिस्टेन्स मान्नुहोस् त्यसलाई, त्यो लेभलमा अलर्ट रहनुहोस्। विथ भोल्युम त्यसलाई पनि तोड्यो भने तपाईँले पुरानो हाईतिर 1200तिर अलर्ट रहने हो है त। तर एकदमै ठाडो बढिरहेको छ, हाइली अलर्ट रहनुहोस्। यसमा यो ट्रेन्ड लाइन तोडिन साथ यसमा राम्रै तरिकाले फल हुन सक्छ। जस्तै एउटा ट्रेन्ड लाइन बनेको छ, ट्रेन्ड लाइनलाई तोडेर तलतिर क्लोज हुने हो भने यसमा चाहिँ ठाडो फल हुन सक्छ, अलर्ट चाहिँ रहनुपर्छ तपाईँ। गुरु मकरको बताइदिनु न, 26 2,60,000 लक इन खुलेको छ, यसको विषयमा पनि बताइदिनु होला अब भिडियोमा। अनि यसलाई टार्गेट कति राख्ने, 410 भन्दा माथि राख्न सकेको छैन, 400 को बाई छ, के गर्ने अहिले अन्त सिफ्ट गर्ने कि के गर्ने भन्नुभएको छ। मकर जितुमाया सूरीको कुरा गर्नुभएको छ। मकरमा के को चाहिँ लकिङ खुल्यो भन्नुभयो, म अलिकति कन्फ्युज चाहिँ भएँ। सायद तपाईँले म्युचुअल फन्डको कुरा गर्नुभएको हो कि म्युचुअल फन्डको लकिङ खुलेको हो भने केही असर चाहिँ होला पक्कै पनि होइन। अब एकचोटि प्राविधिक रूपमा हेरौँ। 3,98,000 15 लाख किता सप्लाई भएको यो कम्पनी ठिकै सप्लाई हो, त्यस्तो धेरै पनि भन्नु जे भए पनि अहिले तत्काललाई चाहिँ बाइको लागि वेट एन्ड सी गर्ने अवस्थामा छ। रेसिस्टेन्स एरियामा पुगिसकेपछि बढ्न अलिकति हिचकिचाइरहेको अवस्था छ भने हामी वेट गर्छौँ। 380सम्म आयो भने बाइको लागि हेरौँला। छ यदि तपाईँसँग खातामा भने अब माथिल्लो जोनमा किन्नुभएको भने स्टप लसको लागि ढिला भइसकेको छ र स्टप लस पनि त्यति ठुलो करेक्सन आउला जस्तो नदेखिएको कारणले वेट गर्दा हुन्छ। यसलाई करेक्सनमा रिएड गर्नुभयो हुन्छ है। कति किताको चाहिँ सप्लाई खुलेको छ भन्दा त्यो म्युचुअल फन्डको हो भने म एकचोटि यसलाई हेरौँला र फेरि पनि नेक्स्ट भिडियोमा अपडेट गरौँला है त। सर एमकेएचएल आज बाई गरेको 462मा के कसो होला? एमकेएचएल ओके छ है अझै पनि। ल आजको हाइड्रोबाट एउटा वाचलिस्ट चाहिँ एमकेएचएल पनि हो। एमकेएचएललाई तपाईँ वाचलिस्टमा राख्न सक्नुहुन्छ, एउटा करेक्सनतिर बसिरहेको छ, उसको डिस्ट्रिब्युसन देखिएको छ, तर पनि तपाईँले यसलाई बाई गर्न मिल्छ है। यसको चाहिँ 450-60को पेरिफेरीमा बाई गर्नुभए राम्रै हुन्छ यसमा भन्ने लाग्छ। 15,29,000 किता सप्लाई भएको, नेटवर्थ कमसेकम 100 भन्दा माथि छ भनौँ न, एउटा पोजिटिभ कुरा। थोरै वितरणको मुनाफा पनि देखिन्छ, इपिएस पनि पोजिटिभसम्म छ। त्यस कारणले पनि यो कम्पनी आगामी क्वार्टरमा रिपोर्ट राम्रो आउन सक्ने र यसको यात्रा चाहिँ राम्रो हुनसक्छ है। एउटा यो अनि सर्ट टर्मको लागि एउटा एमकेएससी पनि खासै नबढेको अर्को कम्पनी हो, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। 320-21तिर आयो भने क्याच गर्दा हुन्छ यसलाई है। वाचलिस्टको रूपमा तपाईँले बुझ्नुहोस् यो कम्पनीहरूलाई। सर नमस्ते, जिएलएच के गर्ने होला भन्नुभएको छ। जिएलएचको कुरा गर्दाखेरि विथ भोल्युम इन्क्रिज भइरहेछ होइन। यसमा चाहिँ तपाईँको अब हिजो यतिको बढिसकेपछि आजको दिनमा 224सम्म करेक्सन आउँछ भने त्यसलाई स्वाभाविक रूपमा मान्नु होला। 218सम्मको करेक्सन पनि ठिकै मान्न सक्छौँ है, त्यसपछि पनि फर्केला भन्ने सङ्केत हुन्छ। र यत्तिकै बढ्यो भने तपाईँ 248को एरियामा रेसिस्टेन्स छ, त्यसमा चाहिँ हाइली अलर्ट हुनुलाई हिजोको विथ भोल्युम इन्क्रिज भएको हुनाले यसले पक्कै पनि एउटा यात्रा तय गर्दैछ। 248, 260 र 280 यी रेसिस्टेन्समध्ये कुनैमा चाहिँ यसले टच गर्दैछ भन्ने कुराको सङ्केत छ। लामो समयदेखि घटिरहेको थियो, सो त्यही लेभलहरूमा तपाईँ चाहिँ अलर्ट हुनुहोला है त। सर नमस्ते, जिएलएच भइसक्यो यसको। जिएमएफबिएस 1356को बाई भयो, मिस्टेक भयो कि जस्तो लाग्यो, सप्लाई 5 लाख रहेछ, ब्रेकआउट नै दियो, के गर्ने सर प्लिज हेरिदिनुहोस् भन्नुभएको छ। जिएमएफबिएस सप्लाई कम भएको कम्पनी हो है, जिएमएफबिएस सप्लाई कम भएको कम्पनी, यसमा स्विङ राम्रै जान्छ भन्ने लाग्छ। तपाईँ नआत्तिनुहोस् र नडराउनुहोस्। रेसिस्टेन्स एरिया चाहिँ छ होइन 1412मा, I think it will break out है, यसले ब्रेकआउट दिन्छ यसलाई, किनभने विथ भोल्युम इन्क्रिज भएको छ र यसको पावर जेनेरेसन अलिक पावरको कलेक्सन कहाँनिर भयो त अलिकति माथिल्लो एरियामै भयो। त्यस कारण अब चाहिँ स्विङ जाँदाखेरि यतिलाई चाहिँ तोड्नुपर्ने हो भन्ने लाग्छ। बाइचान्स करेक्सन आइहाल्यो भने है, तपाईँले सानोतिनो करेक्सनमा थप्नु परेन, यसमा ठुलै करेक्सन आयो बाइचान्स 1160को लेभलमा आयो भने चाहिँ तपाईँले ढुक्कसँग रिएड गर्दा हुन्छ। त्यस कारण यसमा मलाई लाग्छ डराउनु पर्दैन। यसको सप्लाई जम्मा 4,85,000 किता मात्रै छ।
एचआरएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एचआरएल तपाईँले तत्कालको लागि कुनै पनि मोमेन्टम छैन, सो अलिक लामो यात्राको लागि मात्रै सोचेर बाई गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ यसमा है। एचआरएलको कुरामा यही लेभलमा पनि बाई गर्न मिल्यो। मलाई लाग्छ म्युचुअल फन्डको लकिङ खुल्ने बेलातिर अलिकति फेरि एउटा सानो फल आउँछ भने त्यो फल चाहिँ किन्ने अवसर हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। डिसिजन चाहिँ हजुरले गर्नुहोस् है त। नमस्कार सर, एमइएन होल्ड कि सेल के गर्ने होला भन्नुभएको छ। माउन्टेन एनर्जीको कुरा छ। एमइएनको कुरा गर्दा अब केही सेलिङ आउन सक्छ। तल्लो जोनमा बाई गर्नुभएको थियो भने एकपटक प्रफिट बुक गर्नुहोस् भन्ने सुझाव रह्यो। रेसिस्टेन्स एरियामा एउटा चाहिँ भनौँ न करेक्सन आएको छ, भोल्युम कम आए पनि अब करेक्सन केही हुनसक्छ। सप्लाई त बढी छ नि, यसको 2 करोड 26 लाख किता छ, प्रमोटरको लकिङ खुलेको छ, अलिकति प्रमोटरले सेलिङ दिन साथ सेल आइहाल्छ। सो तपाईँले एकपटक प्रफिट बुक गर्ने र यसमा 610 पहिलो सपोर्ट, अनि मलाई लाग्छ यसपटक 567को लेभलसम्म आउँछ, यतै नियरसम्म, अनि बल्ल त्यतातिर तपाईँले बाई गर्ने अथवा रिएड गर्ने बारेमा सोच्दा हुन्छ भन्ने लाग्छ। र फेरि हामीले एउटै मात्र सोच्नु भएन, यदि यहाँबाट गयो भने के गर्ने भन्ने सन्दर्भमा पनि यसले ब्रेकआउट दिन्छ भने पनि तपाईँहरूले फेरि रिइन्ट्री पनि गर्न सक्छौँ है माउन्टेन एनर्जीको कुरा गर्दाखेरि। त्यसै गरी अर्को नमस्ते सर भन्नुभएको छ, नमस्कार। एन्ड एचडिएलको अवस्था कस्तो छ भन्नु छ, नो मोमेन्टम है, एचडिएलमा कुनै मोमेन्टम छैन। अब यसको रिपोर्टहरू निरन्तर कमजोर बनेर आइरहेका छन्। यसमा मोमेन्टम कति बेला आउन सक्छ भने एउटा कुरो त अब यही लेभलमा पनि अब चाहिँ केही बाई भएको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको रहेछ। सरी माफ गर्नु होला, यो त नेप्सेको एरिया छ। एचडिएल छैन, कुनै पनि मोमेन्टम छैन। यो चाहिँ तपाईँको जब मोमेन्टम सुरु हुन्छ एडीमा अलिकति कर्भ देखिन थाल्छ अनि हामी इन्ट्री गर्न सक्छौँ एउटा कुरा। अर्को आगामी फोर्थ क्वार्टरको रिपोर्ट बाइचान्स केही हदसम्म बेटर भयो भने फेरि एउटा मोमेन्टम वा र्याली चाहिँ ल्याउन सक्छ है। टोटल सेन्टिमेन्ट नेगेटिभ भएको कारणले यो यसरी भएको छ, बसेको छ। राम्रै करेक्सन दियो, 1300सम्म आइसक्यो, अब बुलमा कहाँसम्म पुग्यो कम्पनी होइन। सो तपाईँले मोमेन्टम सुरु भएपछि मात्रै इन्ट्री गर्नु बेटर हुन्छ भन्ने मेरो सुझाव। अब डिसिजन चाहिँ हजुरको आफ्नो रहोस् है त। एसएफसिएल प्रोफाइल सेल टार्गेट एसएफसिएलको मैले भनिसकेँ, अलर्ट जोन हो त्यो, सेल गरिहाल्ने भनेको चाहिँ होइन। त्यसै गरी प्रोफाइल चाहिँ अलर्ट जोनको नियर पुगेको रहेछ। अब यसलाई विथ भोल्युम इन्क्रिज हुन्छ हुँदैन, यसलाई तोड्छ कि तोड्दैन 382 82लाई भन्ने चाहिँ ख्याल गर्नु होला। यहीँबाट बढ्न अप्ठ्यारो मान्यो भने एकपटक प्रफिट बुक गर्नुभयो भने हुन्छ भने, तोड्छ भने यसले पनि 425देखि 450को यात्रा चाहिँ सजिलै तय गर्न सक्ने देखिन्छ। त्यसै गरी सर नमस्ते, बिजिडब्ल्युटी बाई गरियो आज, के आज गल्ती भयो त सर? एससिआइसी सेल टार्गेट भन्नुभएको छ। बिजिडब्ल्युटी एकदमै धेरै बढिसकेको थियो, तपाईँ माथि पर्नुभयो कि यस्तो ठाउँमा गएर किन्ने होइन, यस्तो ठाउँमा गएर कम्पनीहरू किन्नु भनेको फस्नु नै हो। डोजी क्यान्डल फर्म भएको छ, मतलब इन्डिसिसिभ टाइपको क्यान्डल फर्म भयो। बायर्स र सेलरको घमासान युद्ध नै चलो भनौँ यो लेभलमा। तर यति धेरै माथि बढेको कम्पनी चाहिँ नकिन्नु पर्ने भन्ने चाहिँ मलाई लाग्छ। बाई त गरि नै सक्नुभयो, अब खातामा आउन्जेलसम्म चाहिँ चुपै लाएर बस्नु बेटर। अब त्यसपछि डिसिजन लिने, अब तलतिर यात्रा तय गर्छ, तपाईँ खातामा नआउँदै ठुलो फल हुन्छ भने के गर्ने भनेर सोच्ने हो बरु। अब यहाँबाट बढ्छ भने पनि कति बढ्ने होइन, र बढ्ने नै हो भने पनि कमसेकम यति धेरै बढिसकेपछि एउटा सानोतिनो करेक्सन दिएर मात्रै बढ्छ, त्यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। करेक्सनको लागि यसले प्रयास गरिरहेको छ। यो भने अस्तिको दिनमा, झन् अस्तिको दिनमा चाहिँ सेलिङ आएको छ, फेरि बढियो, त्यसपछि फेरि करेक्सनको प्रयास भएको छ। अब यतै कतैबाट करेक्सन आउन सक्छ, सो अब त्यही हिसाबले प्लान गराउनु होला। भगवती 1150को डब्लुएस फसियो कि क्या हो भन्नुहुन्छ। 1150सम्म त प्रफिट बुक गर्नुहोस् न, किन फसियो भनेर डराउनुहुन्छ होइन। झन्डै 100 रुपियाँ त तपाईँले पाउनुभएको छ त। एसएनबी 1635को डब्लुएससिसी हेरिदिनुहोस् न सर, एमएलबिएस सेल टार्गेट भन्नुभएको छ। एमएलबिएस सेल टार्गेट, मानुषी लघुवित्तको सेल टार्गेटको कुरा गर्दा तपाईँ 1528को लेभलमा अलर्ट रहनुहोस्। विथ भोल्युम इन्क्रिज छ, I think 1528 पुरानो आयो, त्यतातिर अलर्ट रहने। विथ भोल्युम तोड्यो भने होल्ड गर्ने, होइन भने सेल गर्ने है। कम्पनी फन्डामेन्टली कमजोर तर सप्लाई कम भएको कारणले त्यसरी बढेको हो भनेर बुझ्नु होला।
एसएमबी चाहिँ राम्रो छ कम्पनी है। एसएमबी तपाईँले त्यो एमएलबिएल बेच के भन्नेलाई चाहिँ बेच्नुभयो भने यतातिर सिफ्ट गर्नुभयो हुन्छ। यसमा करेक्सन आउँछ भने त त्यो त ग्रेट अपर्च्युनिटी हुन्छ यो बाइको लागि। 1500, 1388 यी लेभलहरूमा यो किन्दा थप्दा केही डराउनु पर्दैन, वाचलिस्टमा राख्नुभए पनि हुन्छ यसलाई। यो माइक्रोबाट मेरो वाचलिस्टमै हो। सर बिडिसी 419मा लिएँ अनि केकेएससी 228मा, अब कस्तो होला हेरिदिनुहोस् भन्नुभएको छ। बिडिसी हिजोको दिनमा करेक्सन दिएको छ र फेरि दुई दिन करेक्सन भइसक्यो। अब 400को एरिया फेरि यसको बाई जोन नै हुन्छ। सो तपाईँ अलिकति माथि पर्नुभएको छ, 400तिर आउँछ भने टक्क क्याच गरिहाल्दा राम्रै हुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी एसजिएस सानिमा जिआइसी सेल अर होल्ड भन्नुभएको छ। एसजिआइसी सानिमा जिआइसी चाहिँ रेसिस्टेन्स एरियामा रियाक्सन आएको छ। अब पार्सियली यतातिर बुक गर्नुभए पनि हुन्छ है, पार्सियली बुक गर्नुभए पनि हुन्छ, किनभने हिजो त्यहाँ सेलिङ आयो पनि। अब आजको दिनमा तपाईँ कसरी डिसिजन लिन सक्नुहुन्छ भने स्टार्टिङमै विथ भोल्युम यसले तोड्ने खालको सिनारी देखिएर माथि माथि खेल्न थाल्छ भने वा अन्तिम आवरतिर योभन्दा माथि हुन्छ कि तल बस्छ भन्ने कुरा ख्याल गर्नुहोस्। रेसिस्टेन्स एरियाभन्दा तल तल क्लोजिङ दिन थाल्यो भने एकपटक पार्सियली बुक गर्नुभए पनि हुन्छ। गुड भन्नुभएको छ, धन्यवाद। टिबिसिएल 500को बाई थियो, स्टपलस लाउने कि के गर्ने हो सर भन्नुभएको छ। टिबिसिएल करेक्सनको सङ्केत दियो होइन, यसको सप्लाई त बढी नै छ, एक दिन बढ्यो, फेरि हिजो त बियरिस टाइपको क्यान्डल नै बनेको छ। 472मा सपोर्ट छ, त्यसलाई पनि तोड्न थाल्यो भने स्टपलस गर्नुहोस्, होइन भने होल्ड गर्नुहोस्। टिबिसिएल 500को भन्नुभयो। त्यस हजुरको विचारमा भोलि कुन सेक्टर चल्छ होला, त्यो सेक्टरका दुईवटा किन्नको लागि सिफारिस गरिदिनुहोस् न भन्नुभएको छ। अब हेर्नुहोस्, सेक्टर ठ्याक्कै तोक्न यहीँ चल्छ भन्न चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, तर पनि अब हाइड्रो पावरमा करेक्सनको सङ्केत देखिएको छ। माइक्रो फाइनेन्स नै चल्छ होला आजको दिनमा पनि। अब त्यही पनि आजको दिन बिहिबार प्रायः चाहिँ बजार घट्ने गर्छ। आज सबैमा सेलिङ, त्यस्तो कुनै खास सेक्टर नचल्न पनि सक्छ, सामान्य केही कम्पनी चले पनि सेक्टरै राम्रो मुभ नआउन पनि सक्छ बिहिबारको दिनमा। नन लाइफ अलिकति हेर्न सक्नुहुन्छ, नन लाइफका केही कम्पनीहरू र माइक्रो फाइनेन्सका अलिकति लो सप्लाई भएका कम्पनीहरू। हाइड्रोमा पनि जस्तो बिडिसी जस्तो एउटा चाहिँ बिडिसी जस्तो सपोर्टमा आउन थालिसकेको कम्पनी चाहिँ हेर्ने हो है। बिडिसी, एमकेएससी करेक्सन आउँदैखेरि लो क्याप कम्पनीहरू क्याच गर्ने हो। सपोर्टमा आउला अनि किनौला भन्दाखेरि चाहिँ लो क्याप कम्पनी एकै दिनमा सपोर्टबाट तपाईँको 40-50 रुपियाँ बढ्छ, अनि तपाईँले कसरी क्याच गर्न सक्नुहुन्छ होइन। त्यस कारण पनि बुलिस ट्रेन्डमा गइसकेको सेक्टरमा चाहिँ हामी त्यति धेरै डराउनु हुँदैन बाइकको लागि। सानिमा एन्ड सिद्धार्थ ब्याङ्क मध्ये कुन better for long term investment, could you advise please भन्नुभएको छ। I think Sanima है, SANIMA नै बेटर होला। 256 हिजो अलिकति बढ्ने प्रयास अलिकति असफल भनौँ न। 250को लेभलमा बाई गर्न मिल्छ यसलाई। अनि एसबिएल छ, यो पनि कम्पनी नराम्रो चाहिँ यो पनि छैन है। 254मा छ, उस्तै उस्तै मूल्य छ। दुई मध्ये मेरो विचारमा चाहिँ सानिमा ठिक हुन्छ भन्ने लाग्छ, किनभने सानिमाले नेक्स्ट इयर पनि एउटा राम्रो लाभ दिनेवाला छ। 7देखि 10% क्षमता छ भने यसको चाहिँ त्यो देखिएको छैन। फोर्थ क्वार्टरमा कमाल भइहाल्यो भनेपछि त्यो राम्रो कुरा मेरो विचारमा चाहिँ। तर तपाईँले के ख्याल गर्नुहोस् भने यसमा एकदम स्विङ आउने गर्छ। फेरि सिद्धार्थ ब्याङ्कको पास्टदेखि चाहिँ मैले ख्याल गर्ने गर्छु, स्विङहरू यसमा एकदम आउने गर्छ। सानिमा पनि नआउने चाहिँ होइन, यसमा अझ ठाडो बढ्ने खालको सिनारियो देखिन्छ है। लङ टर्मको लागि चाहिँ सानिमा ठिक हुने भयो। समता 1023 र जिएफएल 732मा बाई गरेँ कसो होला भन्नुभएको छ। समता अघि मैले वाचलिस्टमै पनि राख्न भने समता तल आयो भने बाई गर्न मिल्छ पनि भनेको छु। 1011 छ, हिजोको दिनमा 1037सम्म पुगेर करेक्सन दिएको छ। 959सम्म बढीमा करेक्सन आयो, सरी 950 भनौँ न, त्यो लेभलसम्म ठुलो करेक्सन भयो भने त्यहाँ आउँछ, होइन भने यसको मुभ माथि नै हो। रेसिस्टेन्स एरियामा यतिको रियाक्सन आउनु स्वाभाविक कुरा हो होइन। 1065लाई तोड्यो भने यसको यात्रा भनेको 1200देखि 1277को रहन्छ। सो अलिकति तपाईँमा धैर्यता हुनु पर्यो, राम्रै तपाईँले एचिभमेन्ट गर्नुहुन्छ भन्ने लाग्छ समतामा। जिएफएल 732को जिएफएल 732मा ठिकै छ, रेसिस्टेन्स एरियामा आयो, केही रियाक्सन आउला र सानो करेक्सन आउँछ भने 700तिरसम्म झर्छ भने पनि आत्तिनु भएन, त्यो भनेको रिबाई गर्ने रिएड गर्ने एउटा मौका हुनेछ। र विथ भोल्युम यसलाई तोड्यो भने हिजोको दिनमा चाहिँ भोल्युम खासै आएन कि, त्यस कारण सानो करेक्सन दिन्छ कि 2 दिनको बढोत्तरीपछि भन्ने हो, तर होल्ड गर्नुहोस्, धैर्यता राख्नुहोस्। एसकेबिबिएल, सिबिबिएल र जीवन विकास लघुवित्तमध्ये कुन राम्रो हो भन्नुभएको छ। कम्पनी त सबै राम्रा छन् हैन, तर इफ तपाईँको ठाउँमा म भएर कुन किन्छस् भन्नुहुन्छ भने मैले यो तिनवटामा चाहिँ एसकेबिबिएल किन्छु मेरो विचारमा। अब हजुरको बाँकी डिसिजन तपाईँको। एमएचसिएल र एसएलबिबिएलको सेल टार्गेट भन्नुभएको छ। एमएचसिएल मैलुङ खोला हो भनेपछि यसको त अब एक दिन बढ्यो, खासै मोमेन्टम देखिएन, रेसिस्टेन्स एरियामा रियाक्सन आयो। सेल टार्गेट पहिलो टार्गेट हिट हैन, यतातिर बाई गर्नुभएकोले पहिलो टार्गेट हिट भएकै हो 444। अब एउटा करेक्सन 410सम्म आउला, त्यसपछि फेरि यसले दोस्रो टार्गेटतिर जान्छ, त्यो भनेको यो लेभल 480देखि 500सम्म पुग्न सक्छ, 517, 480देखि 517 यसपछिको करेक्सन पछिको टार्गेट है, अथवा यो भोलि यो रेसिस्टेन्सलाई तोडिसकेपछिको टार्गेट चाहिँ त्यतातिर जान्छ। त्यसै गरी अर्को छ एसएलबिबिएलको टार्गेट भन्नु छ। एसएलबिबिएल एकदमै राम्रो बढ्यो है, एकदमै राम्रो बढ्यो, अहिले करेक्सनको सङ्केत पनि देखिएको छ यसमा अलिकति। 839 राम्रो, तर पनि एकदम राम्रो बाई देखियो यसमा, कुमुलेसन राम्रो भयो अनि बाई राम्रो 32,88,000 किता भएको सप्लाई भएको, इपिएस 14 वितरण मुनाफा 8 र 140 नेटवर्थ भएको कम्पनी हो, 839मा छ। रेसिस्टेन्स यहाँ केही करेक्सन दिन्छ भने तपाईँले 800सम्म आउँछ भने किन्नु भए बेटर नै हुन्छ भन्ने लाग्छ। मैले यसले सानोतिनो करेक्सन दिँदै यो कम्पनी कमसेकम 953 चाहिँ छिटै पुग्दैछ भन्ने मलाई लाग्छ। अब डिसिजन हजुरको आफ्नो है, थोरै धैर्यता हुनुपर्छ, राम्रो मुनाफा हासिल हुन्छ। त्यसै गरी युएचइडब्ल्युए सर्वोत्तमको हेरिदिनुहोस् भन्नुभएको छ। युएचइडब्ल्युए अप्पर हेवा खोला अलर्ट रहनुहोस्, अल टाइम हाईतिर ग्याप अप पनि अलर्ट रहने, कुनै पनि बेला रेड क्यान्डल बन्न सक्छ, सेलको लागि तयार रहनुहोस्। त्यसै गरी सर्वोत्तमको कुरा गर्दाखेरि सर्वोत्तम तपाईँले मोमेन्टम अलिकति देखिएको छैन भनौँ न, बढिहाल्ने खालको सङ्केत छैन, वेट एन्ड सी गरौँ, मोमेन्टम देखियो भने इन्ट्री गरौँला। 865 माथि विथ भोल्युम क्लोज दियो भने तपाईँ नयाँ हाईको लागि तयार हुन सक्नुहुन्छ भने अहिले पनि यदि बाई गर्नुभयो भने 802 भन्दा तलतिर लाग्छ भने क्लोज स्टप लस गर्ने हिसाबले अहिले पनि बाई गर्न सक्नुहुन्छ है सर्वोत्तमलाई। जोशी एसआइएफसी डोल्टी पनि सर भन्नुभएको छ। Joshi SIFC JOSHI Joshi hydro power company 309मा छ, मोमेन्टम केही सुरु हुन थालेको हो कि भन्ने सिनारियो चाहिँ छ। 309 हिजो 322सम्म पुगेको थियो। जस पार्सली लिनुभयो हुन्छ यो लेभलमा चाहिँ यसले तोड्छ भन्ने चाहिँ लागिरहेको छ यसपटकको मुभमेन्टमा। एसआइएफसी र डोल्टी पनि भन्नुभएको छ। एसआइएफसीको कुरा गर्दाखेरि 437मा छ र बढ्ने खालको सङ्केत देखिन थालेको छ। यसले यसपटक तोड्छ कि यो रेसिस्टेन्स भन्ने जस्तो देखिएको छ। केही समय साइडवेज पनि भयो, बाई गर्न मिल्छ यहाँनिर यसलाई चाहिँ केही हदसम्म है। उसो त रेसिस्टेन्स एरिया पनि हो, यसलाई स्टप 411 मुनि भोल्युमसहित जान्छ भने स्टप लस गर्ने हिसाबले यही लेभलमा तपाईँले बाई गर्नुभयो हुन्छ। 446लाई तोड्यो भने यो कम्पनीले 510सम्मको यात्रा कमसेकम तय गर्नेछ। डोल्टी पनि भन्नुभएको छ। डोल्टीको कुरा गर्दाखेरि 432मा चलिरहेको छ। मोमेन्टम चाहिँ ठिकै छ, तपाईँले 424-25तिर यसलाई क्याच गर्दा पनि हुन्छ। 10,73,000 किता सप्लाई भएको र योभन्दा अगाडि 538सम्म पुगेको हो। ट्रेन्ड अलिकति कमजोर चाहिँ यसको हो ट्रेन्ड यहाँनिर, किनभने लोवर हाई फर्मेसन गरेको थियो, त्यसले अलिकति ट्रेन्ड कमजोर भएको देखाउँछ। बढीमा यसको करेक्सन लेभल 390तिर आउँछ नि त मजाले क्याच गर्ने है। करेक्सनमा पार्सियली लिनु होला र यसले चाहिँ पुरानो हाई भनौँ न 495 माथि जानुपर्ने हुन्छ यसमा मोमेन्टमले निरन्तरता पाउनको लागि। सो यता किन्नु भएकोहरूले 500को एरियामा अलर्ट चाहिँ हुनुपर्छ। जस केही हदसम्म करेक्सन अब हुँदैछ। करेक्सनको मौकामा यस्तो लो क्यापहरू कस्तो हुन्छ भने कहिलेकाहीँ ठुलो नै फल हुन्छ, एकै दिनमा पनि विदिन डेमा पनि त्यो सिनारियो हुन्छ कि त्यस्तो दिनमा चाहिँ तपाईँले यसलाई क्याच गर्न सक्नुहुन्छ। यस्तो क्यान्डल चाहिँ बियरिस टाइपको बनेको छ, कमसेकम आजको दिन चाहिँ वेट गर्नुहोस् है बाइकको लागि।
आइतबारसम्म ठिक हुन सक्छ। एसएफसिएल कतिमा सेल सर भन्नु, एसएफसिएलको कुरा छ। औ यसको भनिसकेँ मैले के गर्ने भनेर है। मकर जिबिएलबिएस र बिडिसी चार्टमा कस्तो देखिन्छ? मकर हामीले हेरिसक्यौँ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त जहाँसम्म बिएलबिएस राम्रै छ। जिबिएलबिएस हिजो पनि भोल्युमसहित बढेको छ। यसले अब नयाँ हाई 900सम्मको चाहिँ बनाउन सक्ने सङ्केत चाहिँ देखिएको छ। सो 800को नियरमा तपाईँले पार्सियली बाई गर्नुभए पनि, पार्सियली होइन बाई नै गर्नुभयो हुन्छ, 800 टच गऱ्यो भने 800मा है, नयाँ हाईको 900को हाईको लागि। त्यसपछि अर्को छ मकर भयो। अनि बिडिसीको कुरा पनि मैले गरिसकेँ, रिएड गर्ने जोन पनि मैले बताइसकेको छु बिडिसीमा है। त्यसै गरी जेएफएल बाईको लागि हेरिदिनु न सर भन्नुभएको छ। जेएफएल करेक्सन सकिन दिनुहोस्, यसमा मोमेन्टम एकदम ऊ छ, डिस्ट्रिब्युसन चल्न खोजेको जस्तो छ, वेट गर्नुहोस् बाईको लागि। भोलिको लागि अन्डर 1000 प्राइस भएको कुन कम्पनी किन्दा हुन्छ सर्ट टर्ममा? यही भर्खरै साथीहरूले भन्नुभएको जिबिएलबिएस। ल ग्रामीण विकास लघुवित्त केही राम्रो बन्न खोजेको हो कि यस्तो छ, ट्रेन्ड लाइनबाट पोजिटिभ रियाक्सन आएको देखिन्छ है, यसैलाई हेर्नुभयो भने चाहिँ एउटा। अघि मैले स्टार्टिङमा केही माइक्रो फाइनेन्सहरू हजुरलाई रिकमेन्ड गरिसकेको छु। एसएलबिबिएल भन्ने कम्पनी पनि यसलाई तपाईँले करेक्सन कुरेर हुन्छ कि पछिल्लो 800तिर आउँछ भने यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो कम्पनी पनि not bad. SMB भोलि किन्दा हुन्छ, 2632मा छ कि यस्तै अर्को कुनै खाले किन्दा हुन्छ? 2632मा पर्नु भएको हो भने त तल आउँदा डब्लुसिसी कम गर्नुपर्छ। मलाई लाग्छ यतिको राम्रो कम्पनी यो मूल्यमा एकदम रेयर छ, त्यस कारण यसलाई ध्यान दिनुभए पनि हुन्छ। अर्को यो एमएलबिबिएल भन्ने कम्पनी पनि त्यस्तै राम्रो फन्डामेन्टल भएको जानकारी गराउँछु है। तपाईँले यतातिर 1400 वा सोभन्दा तल आउँछ भने त मजाले बाई गर्न मिल्छ। आरएफपिएल बिएचएल सेल टार्गेट भन्नुभएको छ। आरएफपिएल 400को जोनमा अलर्ट हुनुहोला, त्यसपछि 430 अनि 480 यही जोनहरूमा तपाईँ अलर्ट हुने जोनहरू हो भनेर मैले भन्न चाहेँ। त्यसै गरी बिएचएल भन्नुभएको छ। बिएचएलको कुरा गर्दाखेरि 366 हायर प्राइस रिजेक्सन, एकचोटि फाइदा छ भने बुक गर्नुभए पनि हुन्छ है। र ठ्याक्कै रेसिस्टेन्स एरियामा रिजेक्सन खाएको छ। आजको दिनमा विथ भोल्युम यसलाई ब्रेकआउट दिन्छ भने फेरि नयाँ इन्ट्री पनि गर्न मिल्ने खालको कम्पनी हो। आज पनि यसै गरी रिजेक्सन भएर तलतिर आउँछ भने एडीले अझ सेलिङ पनि देखाएको छ। सो पार्सियली 50% आजको दिनमा बुक गर्नुभयो हुन्छ तल्लो किन्नुभएकोहरूले। यसको 18,28,000 किता सप्लाई हो, 366मा पुगिसकेको छ। बलेफी हाइड्रो पावर फन्डामेन्टल अवस्था त त्यस्तै हो। 2025को 4 महिना 12मा नेटवर्थ यसरी लकिङ खुल्ने हो। सर नमस्ते, एमएलबिएल र जाल्पा कतिसम्म पुग्ला? जाल्पाको त न्युज मैले तपाईँलाई सेयर गरेको थिएँ, मर्जरमा जाने कुरा छ। जाल्पाबाट अब निस्किनु भए बेटर हुन्छ कि नत्र पैसा फस्ने सम्भावना रहन्छ। एमएलबिबिएलको त अब केही पोजिसनल तपाईँ भएर बस्नुहुन्छ भने यसको यात्रा निकै माथि हुन्छ। मैले पहिल्यैदेखि भनिरहेको थिएँ यसको यात्रा निकै माथि हुन्छ। अब 1600को लेभलमा बरु केही करेक्सन आउन सक्छ, 1600बाट करेक्सन दिएर 1400सम्म झर्न सक्छ एकपटक, त्यसपछि यसको यात्रा फेरि पनि माथितर्फको हुन्छ। पुरानो हाई चाहिँ यसले इजिली टच गर्ने मैले देखेको छु, केही धैर्यता चाहिँ चाहियो है त्यसको लागि। त्यसै गरी जाल्पाको त मैले कुरा गरेँ, अब यसलाई सिफ्ट गर्नु भए बेटर हुन्छ भन्ने लाग्छ। जाल्पाबाट तपाईँ ठक्क उस्तै सप्लाई कम भएको एसएमबीतिर जाँदा हुन्छ। तपाईँ हेर्नुहुन्छ सेलिङ आइरहेको छ, यसको मर्जरमा जाने न्युजले यसलाई इफेक्ट गरिरहेको छ। भिएलयुसिएल मकर कति पुग्ला? मकरको कुरा हामी गरिसक्यौँ। भिएलयुसिएलको कुरा गर्दाखेरि यहाँ मैले एकपटक प्रफिट बुक गर्दा बेटर हुन्छ भनेको थिएँ, अझै पनि त्यही नै हो। एकपटक प्रफिट बुक गर्नुहोस्, एउटा करेक्सन 480 यस वा 500सम्मको दिएर यसको यात्रा चाहिँ 550 अनि 600 के भने सानोतिनो प्रफिट बुक नगर्ने हो भने होल्ड गर्नुहोस्, 550 र 600को लेभलमा अलर्ट हुनुहोस्। त्यसै गरी अर्को जिज्ञासा छ GBL buy or sell not भन्नुभएको छ। जिबिएल त राम्रो बढेको हो, अब बाईको लागि एकछिन वेट गर्दा बेटर होला। हायर प्राइस रिजेक्सन भएको छ, प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोस्, बाईको लागि वेट गर्नुहोस् है।
सर दर्शन बिडिसी एससिएससी अझै होल्डमा छु, प्रफिट बुक गर्न ढिला भयो कि? ओके छ, अब फेरि करेक्सन दिइसकेको छ यस बिडिसीले त। मैले यसको रिएडिङ जोन बारेमा म तपाईँलाई भनिसकेँ, 400 वा सोभन्दा तलतिर लाग्छ भने अब रिएड गर्ने हो। एससिएससी हिजोको दिनमा हायर प्राइस रिजेक्सन भएको छ, अब यो लेभलमा के बेच्नुहुन्छ, फेरि 322तिर आयो भने रिएड गर्दा पनि हुन्छ है। सर दर्शन बिडिसी र एससिएससी अझै होल्डमै छु, प्रफिट बुक गर्न ढिला भयो कि भन्नुभएको छ। बिडिसी एससिएससी बिडिसी ए सरी भर्खरै हेरिहाल्यो। फोन नम्बर सर पेड ग्रुपमा जोइन हुन भन्नुहुन्छ। फेसबुक आइडी मैले दिएको छु स्टक आइडियाज भन्ने, यो भिडियोको डिस्क्रिप्सनमा फेसबुक आइडीको लिङ्क छ, त्यहाँ रिक्वेस्ट पठाएर तपाईँ जानकारी गराउनुहोस् न है। जिएलबिएसएलको ब्रोकर होल्डिङ कस्तो छ भन्नुभएको छ। जिएलबिएसएलको ब्रोकर होल्डिङ कस्तो छ भन्ने, जिएलबिएसएलको जिएलबी अब यसमा ब्रोकर होल्डिङ हेर्दा ढिला हुन्छ सर, मैले प्राविधिक रूपमा हेर्छु, नत्र फेरि ब्रोकर होल्डिङ सबैको हेर्न थाल्यो भने चाहिँ भ्याइँदै भ्याइँदैन। ग्राम विकास लघुवित्त त मैले अघि नै भनिसकेँ त राम्रो छ, बाई गर्न पनि मिल्छ भनेर, धेरै हेर्नै पर्दैन। विथ भोल्युमको इन्क्रिज हो त है, होल्डिङ नभइकन यसरी बढेको छैन, सो विथ भोल्युम इन्क्रिज भएको हुनाले you can buy it. DLBS र युएसएचएल सेल टार्गेट भन्नुभएको छ। डिएलबिएस धौलागिरी लघुवित्तको के भन्नुभयो, सेल टार्गेट रहेछ है। Sell target with volume increase bullish टाइपको क्यान्डल बनेको छ 1405 र तपाईँले पुरानो हाई 1557को लेभलमा धौलागिरीमा अलर्ट रहनुहोस्। 4,26,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको ट्रेन्ड भने कमजोर बनेको छ, किनभने लोवर हाई फर्मेसन गरेको छ। पुरानो यो लोवर हाईभन्दा तलतिरबाट करेक्सन आउन थाल्छ भने चाहिँ तपाईँ निस्किनुपर्छ। कम्पनीको फन्डामेन्टल राम्रो छैन, सप्लाई कम भएको कारणले भनेपछि जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो भनेर बुझ्नुहोला है। युएसएचएल 529मा चलिरहेको छ। यो ट्रेन्ड लाइनसम्म तपाईँ होपफुल हुने हो। 522 पनि विथ भोल्युम जान्छ भने 480सम्म झर्न सक्छ, स्टप लस गर्नुपर्ने हुन्छ। र यो ट्रेन्ड लाइनलाई टच गरेर विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने फेरि क्विक इन्ट्री पनि गर्न सक्छौँ नयाँ हाईको लागि। 560 पहिलो टार्गेट हुन्छ, त्यसपछि यसले 600सम्मको टार्गेट हिट गर्न सक्छ। यसको 6,50,000 किता हो सप्लाईमा, अनि 2026को 7 महिना 7 तारिकमा लकिङ खुल्ने हो। इपिएस 4 वितरण मुनाफा 4 र नेटवर्थ 64 भएको कम्पनी हो। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म बस्नुहोस्, गरेन भने निस्कनुहोस् भन्ने सुझाव रह्यो मेरो चाहिँ। फ्लोट सिटको मन्थली एनालाइसिस कसरी गर्ने हो, जिबिएलएसको गरिदिनु न प्लिज भन्नुभएको छ। सर मलाई तपाईँले पर्सनल्ली म्यासेज गर्नुहोस् न है, म तपाईँको यो हेरिदिउँला, दुईचोटि भनिसक्नुभयो है, अनि सिकाउँला पनि कसरी गर्ने भनेर। सर एसएफसिएल के गर्ने होला भोलि, अनि एफएमडिबिएलमा 80 रुपियाँ लस छ भन्नुभएको छ। एसएफसिएल त अब अघि नै भनिसकेँ के गर्ने भन्ने सन्दर्भमा। एफएमडिबिएलमा मैले त्यसमा माथिल्लो जोनमा हुँदै नजानुहोस् भनेको थिएँ, किनभने यसको सप्लाई बेसी छ भनेर मैले त्यो भनेको थिएँ। अब 665तिर आउँछ भने त अब बरु एड गर्ने 665तिर है। त्यसै गरी सर जाल्पा मर्जनमा जाने भयो, मेरो 1460को बाई छ, के गर्ने होला, म त घाटामा छु बताइदिनु भन्नुभएको छ। जाल्पाबाट अब सिफ्ट नै हुनुपर्छ कि नत्र पैसा त्यहाँ केही तपाईँको फ्रिज भएर बस्छ केही समय। सर नमस्कार, वरुण एससिएससी बिडिसी सेल टार्गेट भन्नुभएको छ। एससिएससी र बिडिसीको कुरा हामीले गरिसक्यौँ, वरुणको कुरा गरौँ। वरुण चाहिँ 300को लेभल पुगेको थियो, त्यो सेल टार्गेट थियो, हायर प्राइस रिजेक्सन भएको छ। तपाईँ अहिलेको आजको दिनमा पनि प्रफिट बुक गर्नु नै बढी बुद्धिमानी होला। ग्याप ओपनिङ छ, हायर प्राइस रिजेक्सन भएको छ, एउटा रेसिस्टेन्सभन्दा तलतिर क्लोज छ, सेल सिग्नल आयो भनेर बुझ्नुहोस्। एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ। आजको हाई क्याच गरेर प्रफिट बुक गर्नु बढी बुद्धिमानी होला है वरुणको हकमा। निफ्रा र जिबिएलको सेलिङ पोइन्ट कति होला भन्नुभएको छ। निफ्राको त अब के सेलको कुरा गर्ने, बढेकै छैन होइन। निफ्रा चाहिँ अहिले बाई जोनमा छ, 210 पहिलो टार्गेट, 230 चाहिँ दोस्रो टार्गेट हुन्छ। जिबिएलको कुरा छ, जिबिएल जिबिएलको त मैले भनिसकेँ, सेल गर्दा बेटर। अभियानको सेलिङ पोइन्ट भन्नुभयो। अभियानको कुरा गर्दाखेरि हायर प्राइजेसन, अब तपाईँले यसमा 900 यतातिर प्रफिट बुकको लागि नै अलर्ट हुने हो। तपाईँले यो ट्रेन्ड लाइन 1000सम्म एकचोटि टच गर्न सक्छ कि, तर ट्रेन्ड कमजोर भइसकेको छ, यो कुरा चाहिँ क्लियर गर्नुहोस्। किनभने तपाईँले एडीमा चाहिँ यसले लो र हाई फर्मेसन गरेको छ, यसले चाहिँ सेलिङ चाहिँ चलिरहेको छ भन्ने कुराको सङ्केत गरेको छ। लो र हाई फर्मेसन भएको छ एडीमा, तपाईँ अलर्ट रहनु बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ बेच्नको लागि है। त्यसै गरी अब अभियानबाट चाहिँ अलि स्ट्रङ कम्पनीतिर लाग्नुहोस् कि मूल्य माथि छ, यसको फन्डामेन्टल त एकदमै नराम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको इपिएस माइनसमा छ, नेटवर्थ जम्मा 99 छ। एसएफसिएल कतिसम्म पुग्ला भन्नुभएको छ, यसको कुरा गरिसकियो। एचइएससी के गर्ने, तल आयो भने फेरि एड गर्ने, खासै मोमेन्टम आएको छैन, त्यही लेभलकै कम्पनी कहाँ कहाँ पुगिसक्यो त्यो त्यहीँ छ, त्यसलाई होल्ड गर्ने, वाचलिस्टमा राख्ने, तल आउँछ भने रिएड गर्ने। एचइआई सेल र एचइआइसी भयो। एचइआईको सेल टार्गेट भन्नुभएको छ। एचइआई हिजो केही मोमेन्टम दिन खोजेको थियो, फेरि घट्यो होइन। 650 पहिलो टार्गेट हुन्छ एचइआईमा है। अबको पिएससिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। मिड क्याप टाइपको कम्पनी हो पिएससिएल, 320मा छ। अब यसको केही हदसम्म फन्डामेन्टली पनि राम्रै छ भनौँ होइन। यसको सप्लाई चाहिँ 48 लाख किता, सप्लाई बेसी भएकै कारणले अलिक कम बढेको हो। अब त्यही पनि यसको 350को टार्गेट चाहिँ sooner or later it will catch there है, त्यहाँ चाहिँ पुग्छ। पिएससिएल भयो छ भने मजाले होल्ड गर्नुहोस् नआत्तिकन। एनएम टेक्निकलले कस्तो देखियो भन्ने कुरा भइसक्यो। आज हल्का ग्याप ओपन गरेर मार्केट बढेको जस्तो लाग्यो भन्नुहुन्छ हो र, एकचोटि हेरौँ त। छैन सर, छैन, त्यस्तो खासै ग्याप छैन, यसलाई त्यस्तो ग्यापिङ मानिँदैन, हप्टिएकै छ। एसपिएल किन्दा कस्तो होला भन्नुभएको छ। एसपिएल किन्दा ओके छ, मैले पहिला वाचलिस्टमा पनि राखेको थिएँ यसलाई होइन, केही समय अगाडि, पछि बढिसक्यो। अहिले चाहिँ करेक्सन कुरेर लिने। 728को लेभलमा हेर्नुहोस्, त्यहाँबाट बढ्न थाल्छ कि तल आयो भने 680 त एकदम राम्रो बाई जोन नै हुन्छ। 728 मलाई लाग्छ यो लेभलबाट यो कम्पनी अहिले फर्किन्छ, त्यतातिर तपाईँले बाई गर्न सुरु गर्ने। सिजिएचलाई कुन लेभलको करेक्सनसम्म कुरेर बाई गर्न सकिन्छ? सिटी होटल ट्रेडिङको लागि बाई गर्न कुन लेभलको करेक्सनसम्म कुर्ने? फाइनेन्समा एसएफसिएल अकुमुलेसन राम्रै भयो आज जस्तो लाग्यो, अब इन्ट्री गर्दा हुन्छ सर? आजको दिन चाहिँ एसएफसिएल एकछिन हेरौँ होइन, मोमेन्टम स्ट्रङ तरिकाले नै बढ्न थाल्यो भने चाहिँ क्विक इन्ट्री पनि गर्न सक्नुहुन्छ एसएफसिएलमा। सिजिएच र सिटीको कुरा छ, सिटी त सर्ट टर्मको लागि ओके छ भनेर मैले वाचलिस्टमा राखेकै छु होइन, हिजोको दिनमा पनि भनेको थिएँ। मोमेन्टमहरू राम्रै 694 इन्ट्राडेमा आउँछ भने ट्याक्क क्याच गर्ने, 700को नजिक लिइहाल्ने यसलाई एकचोटि। एकदमै ठुलै फल भएछ भनेको 635 हो, त्यो चाहिँ रिएड गर्नको लागि केही एमाउन्ट त राख्नु नै पऱ्यो होइन, तर स्टप लस गर्नुपर्छ जस्तो मलाई लागेको छैन। यसमा चाहिँ 700को नजिक तपाईँले बाई गर्ने। अनि त्यसपछि रह्यो अर्को कुरा सिजिएच चाहिँ यसको प्रमोटरको लकिङ खुलेको कम्पनी भएको हुनाले यसमा मोमेन्टम राम्रो आउन एकदमै गाह्रो पर्छ है। तपाईँले 760सम्म पनि झरेको थियो होइन, पार्सियली लिनु 825 30तिर एकचोटि केही हदसम्म लिन सक्नुहुन्छ, तर सर्ट टर्मको लागि त यस्तो कम्पनीमा जानु हुँदैन भन्ने नै सुझाव हो मेरो त। 419को सपोर्ट ब्रेक दियो, एडी हेर्दा नि डिस्ट्रिब्युसन चलिरहेछ, तपाईँको विचार के छ? बिडिसी त लो क्याप कम्पनी हो, जम्मा 10 लाख किता सप्लाई भएको कम्पनी होइन। अब हाईमा प्रफिट बुक गरेको भए ठिकै छ, करेक्सन दिएको छ, अब 400सम्म करेक्सन त आउन सक्छ, मैले भनि नै हालेँ। त्यो लेभल भनेको फेरि किन्न सुरु गर्ने बेला हो। जेबिएलबी भन्नुहुन्छ बाई गर्न मिल्छ, सपोर्ट जोनमा छ, वाचलिस्ट पनि हो है। 1350तिर पनि हामी बाई गर्न सक्छौँ। अब बिस्तारै एडीमा अकुमुलेसन देखिन थालेको छ। पहिलो टार्गेट 1500। सर एमसिएचएलले प्रत्येकचोटि नयाँ हाई बनाउँदै ह्युज फल दिने गरेको छ। चार्टबाट हेर्दा यो चार्ट नि न्यू हाई बनाइसकेको छ, अब फेरि त्यस्तै फल देला त भन्नुभएको छ। एमसिएचएल, मैले एमसिएचएल र बिडिसी तपाईँहरूलाई 400 भन्दा तल हुँदाखेरि एकदमै रिकमेन्ड गरेका कम्पनीहरू हुन्। यदि तपाईँले रेगुलर भिडियोहरू हेर्नुहुन्छ भने त्यो तपाईँले पाउनुहुन्छ। अबको करेक्सन चाहिँ यसले नयाँ हाई बनाइसकेपछिको करेक्सन केही करेक्सन आउला होइन। लगभग तपाईँको सरी एमसिएचएलमा तपाईँले 440तिरसम्म पुग्नुपर्ने हो यसपटक। त्यसपछि करेक्सन दियो भने अब पुरानो त एकदमै ठुलो फल देखिन्छ है, लगभग 400बाट 50 पोइन्टको करेक्सन भनेपछि 440-50 पुगेपछि त 400सम्मको करेक्सन वाञ्छित मानिन्छ, त्यति हुनसक्छ है। 450 पुगेर 440-50 पुगेर फेरि 400सम्मको करेक्सन दिन सक्छ। सर एसएससिएल लङ टर्मदेखि होल्ड गरेको थिएँ, हजुरको रिकमेन्डेसनले आज यसको फल मिलेको छ, अब यसलाई कतिको टार्गेट, यसको बारेमा डिटेलमा भने तपाईँलाई बधाई अनि thank you पनि। सर नमस्कार, thank you for your suggestion. भोलि प्रोफाइल र जिएफसिएल मध्ये कुन लिने भन्नुभएको छ? प्रोफाइल भन्नुभएको छ। प्रोफाइल र जिएफसिएल 374मा छ, रेसिस्टेन्स एरियामा आइपुगेको छ है। प्रोफाइल चाहिँ रेसिस्टेन्स यसको एरिया यही नै हो। अब तपाईँले यही एरियामा 381लाई तोड्छ भने आजको दिनमा पनि लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को सोध्नु भएको छ जिएफसिएल के गर्ने भन्नुभएको छ। जिएफसिएलको कुरा गर्दाखेरि कुन लिने दुईटा मध्ये भन्ने कुरा थियो होइन। जिएफसिएल लिँदा बेटर हुन्छ कि यसलाई 511सम्मको टार्गेट, अनि टार्गेट धेरै रहेनछ, बरु प्रोफाइलतिरै ध्यान दिनुहोस् है, यो अलिकति बढी पनि सकेको छ, प्रोफाइलतिरै ध्यान दिनुहोस् बाइको लागि। एनएचपिसी र एमइएनको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। खासै मोमेन्टम छैन एनएचपिसीमा, तपाईँ बाइको लागि अहिले वेट गर्नुहोस्, अलिक धैर्यता लामै छ भने चाहिँ 142तिर बाई गरेर राखिदिँदा पनि हुन्छ है। त्यसपछि अर्को भन्नुभएको छ एमइएन पनि अघि नै भनिसकेँ, एउटा करेक्सन कुरौँ होला अब। त्यसपछि सर शिवममा सुटिङ स्टार बनेको हो त, एनालाइसिस प्लिज, thank you भन्नुभएको छ। शिवम मैले पहिल्यैदेखि भनिरहेको छु, मोमेन्टम आउन एकदम गाह्रो छ, शिवमभन्दा जिसिआइएल र घोराई र सोनातिर ध्यान दिनुहोस् भन्ने। सुटिङ स्टार नै त जस्तो छैन, हायर प्राइस रिजेक्सन छ, हायर प्राइस रिजेक्सन भएको चाहिँ हो। तपाईँलाई मैले इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ ठिक छ, भोल्युम पनि राम्रै आएको रहेछ, एकचोटि 519-20 चाहिँ पुग्छ, त्यो लेभल तोड्यो भने फेरि पुरानो हाईसम्म पनि पुग्छ। तर मैले के भन्छु भने सिमेन्ट कम्पनीहरूमा ट्रेडको लागि चाहिँ तपाईँले कम सप्लाई भएको जिसिआइएलतिर बढी फोकस गर्नुभयो भने जित्नुहुन्छ भन्ने लाग्छ है। मूल्य पनि उस्तै उस्तै छ, 513लाई ब्रेक दियो भने यसको यात्रा करिब 600को हुनसक्छ है। अनि सोनातिर जाँदा पनि हुन्छ बरु। सोनाको कुरा गर्दा 465मा छ, अब इन्ट्राडेमा तल माथि भइरहन्छ, आजको दिनमा पनि 450तिर एकचोटि आउनु पनि सक्छ, त्यतातिर क्याच गर्न सक्नुहुन्छ। यो हाईलाई तोड्दा 470लाई तोड्यो भने यसको यात्रा 527सम्मको हुनसक्छ। जिएफएल र एनआरएम, जिएफएलको कुरा भइसक्यो, एनआरएम 380को बाई 400तिर पुग्यो होइन। एनआरएम कति भयो? एनआरएम राम्रो मुभ दिएको छ, हायर प्राइजेसन दिएको, एकपटक प्रफिट बुक गर्नुभयो हुन्छ है, रेसिस्टेन्स एरियामा हायर प्राइजेसन भएको छ। अब फेरि सुन्नुहोस्, यसमा चाहिँ 415 माथि भोल्युमसहित बस्छ भने फेरि नयाँ इन्ट्रीको लागि तयार पनि हुन्छ। सो यो लेभलबाट 390सम्मको करेक्सन दिने सम्भावना अधिक छ। पुरानो हाईलाई टच गरेको छ, यसलाई तोड्नलाई केही इफेक्ट, यसले केही पावर लगाउनु पर्ने हुन्छ। सो त हिजो भोल्युमसहित बढेको छ, आज 415 माथि बस्ने खालको देख्नुभयो भने होल्ड गर्नुहोस्। यसै गरेर तल नै क्लोज दिन्छ भने तपाईँ सेल गर्नुहोस् र 390तिर आयो भने रिएड गर्नु होला। जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो। सिटी सर्ट टर्मको लागि सेल टार्गेट भन्नुभएको छ, CITY city short टर्मको लागि सेल टार्गेट। अब पहिलो टार्गेट त सिटीले हिट गर्यो होइन, 694तिरको एकै दिनमा हिट गर्यो भनौँ होइन। अब त्यसपछि अब यसको छ, यसले चाहिँ अबको पटकमा 750 अबको टार्गेट पहिलो, र यसले अल टाइम हाई बनाउँछ, अल टाइम हाई बनाउँछ अबको बढोत्तरीमा 800 900 पनि पुग्न सक्छ। जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो। एसएफसिएल कतिसम्म पुग्ला भन्नुभएको छ। मैले एसएफसिएलको धेरै पटक भनिसकेँ। मेरो कति टार्गेट भन्नुहुन्छ, मेरोको सप्लाई अलिकति बढेको छ, मेरोमा मोमेन्टम जेनेरेट आउन अलिक गाह्रो गाह्रो हुन्छ, 710मा छ। एउटा करेक्सन दिएर बढ्ला, बढ्यो भने पनि भन्ने लागेको छ। 657सम्म बढेमा नत्र 678सम्मको करेक्सन दिएर 748सम्म पुग्ने सम्भावना देखेको छु, देखिन्छ प्राविधिक रूपमा भनौँ न। भिएलबिएस बाईको लागि कस्तो होला? Not bad, company राम्रो हो। अब प्राविधिक अवस्था के छ हेरौँ। भिएलबिएसको प्राविधिक अवस्था हेर्दाखेरि रेसिस्टेन्स एरियाको नियरमा छ, अलर्ट हुनुहोस्। अहिले एउटा करेक्सन कुरौँ होला, 1110 1155 यही लेभलतिरबाट करेक्सन दिन सक्छ। खातामा नआउँदै करेक्सन आउने सम्भावना बढी हुने हुनाले यसमा बाईको लागि एउटा करेक्सन कुर्नुहोस् भन्ने सुझाव मेरो, डिसिजन हजुरको। 18,63,000 किता सप्लाई भएको, 5 इपिएस र 146 नेटवर्थ भएको कम्पनी हो। वितरणयोग्य मुनाफा चाहिँ देखाएको छैन। एसएफसिएलको भयो, जिएफसिएल र सिएफसिएल तिनटाबाट कुन बाई गर्ने भन्नुभएको छ। एसएफसिएल, जिएफसिएल र सिएफसिएल। एसएफसिएल सानो करेक्सन आउँछ भने अझै पनि बाई गर्ने बरु तिनवटा मध्ये है। 380सम्म आज आउँछ भने बाई गर्ने, अथवा यही तरिकाको मोमेन्टम जारी रहन्छ भने कमसेकम 450 त पुग्ने देखिन्छ है। त्यस कारणले आजै नै किन्नुपर्ने एमएलबिबिएल र एसिएल बेटर फर किन्नुपर्दा आरम्भ चौतारी र एमएलबिबिएलमा कुन किन्ने भन्नुभएको छ। आज नै किन्ने हो भने आरम्भ चौतारी किन्नुहोस्। 1160तिर छ क्यारे अबको रेसिस्टेन्स, 150 पोइन्ट जति आउँछ। Jalpa sell or hold, sell गरेर सिफ्ट गरेर बस्दा राम्रो भन्ने सुझाव मेरो, डिसिजन हजुरको। एनयुपिएल, एनआइसिएलबिएस र एनएमएलबिबिएलबाट एउटा गर्नुपर्दा कुन? अलिकति तिनवटा भन्नुभयो होइन, तिनटै अलिकति सप्लाई बेसी भएका, मोमेन्टम कमजोर देखिएका कम्पनी हुन्। एनआइसी एसिया लघुवित्त ठिक होला भन्ने लाग्छ है, सस्तो पनि छ तिनवटा मध्ये चाहिँ। एनआइसी एसिया लघुवित्त 677मा छ, एनयुबिएल 700 पुगिसक्यो, एनएमएफपिएस चाहिँ सरी एनएमएलबिबिएल चाहिँ 719मा छ। उसो त बढ्ने सम्भावना यसको पनि देखिएको छ। बटममा आइसकेपछि डोजी क्यान्डलहरू फर्मेसन भएर बसेको देखिन्छ। 719, 740 पहिलो टार्गेट हुन्छ। मेरो रोजाइ चाहिँ एनआइसी एसिया लघुवित्त सस्तो भएको कारणले अब त्यही नै भनौँ, लजिकहरू खासै केही पनि छैन, कमजोर नै छन् सबै कम्पनीहरू। जिएमएफबिएसको बारेमा अघि नै भनिसकेँ। गणपति लघुवित्त सर नमस्ते, मैले एएसपिसी 210मा किनेको, अब बेचौँ कि राखौँ, 210 पुग्ला त भन्नुहुन्छ। एएसपिसी 210 अब 171को लेभल चाहिँ एउटा ठुलो रेसिस्टेन्सको लेभल हो, त्यसलाई तोड्यो भने पुग्ला। निरन्तर रेड क्यान्डल फर्मेसन गर्दै बढेको छ। 210 होइन, मोमेन्टममा चाहिँ यसले 220सम्म नै पुग्छ पुग्न चाहिँ, तर it will take time. Okay, time चाहिँ पक्कै लिन्छ यसले। मोमेन्टम चाहिँ कमजोर नै हुन्छ, धेरै सप्लाई भएर लगानीकर्ताको नजर नै परेको छैन, मन पराएका छैनन् भनौँ न। बिजिसी के गर्ने भनेर मैले भनिसकेँ। नमस्कार हजुर, टिएसएचएल 540को डब्लुएसएससी छ, कतिको टार्गेट राख्ने भन्नुभयो। टिएसएचएल 540 ल तपाईँ माथि पर्नुभएछ, अब तल आयो भने रिएट गर्ने, अब के गर्नुहुन्छ यसमा? मुभमेन्ट यसमा चाहिँ बाईको लागि 564लाई विथ भोल्युम तोड्यो भने मात्रै जाने हो, साइडवेजमा छ। सो अहिले होल्ड गर्नुहोस्, तल आयो भने 489 भन्दा तलतिर लाग्छ भने स्टप लस चाहिँ गर्नु होला, नत्र होल्ड गर्नुहोस्। जिएलबिएसएल पनि ट्रेडको लागि कस्तो होला भन्नुभएको छ। गुराँस लघुवित्त अब हिजो पनि बढ्ने प्रयास असफल भएको छ, राम्रै हुन्छ। 1805 मुनि लाग्छ भोल्युम सहित भने स्टप लस गर्ने हिसाबले अहिले पनि इन्ट्री गर्न सक्नुहुन्छ है ट्रेडको लागि। त्यसै गरी अब जाल्पा भोलि कारोबार हुन्छ कि नै सर? मर्जर पनि कति नै भोलि त हुन्छ, कारोबार नहुँदाखेरि एउटा न्युज आउँछ, आजको दिनमा चाहिँ हुन्छ नि, किन नहुने। अनि अब चाहिँ लगभग हेर्न थाल्यो है। Hello sir, I purchase Shine 2 weeks back 406 हजार unit and HRL 600 हजार unit with holding capacity of 6-7 months. So please give me advice, should I hold it or sell it Current scenario because of the reduction in both stock price भन्नुभएको छ। दुइटैको मूल्य घटेर अलि परेशानी भएको छ हजुरलाई। साइनको कुरा गर्दाखेरि केही हदसम्म फन्डामेन्टली पनि राम्रो कम्पनी हो। अब रिएडिङ क्यापासिटी छ कि छैन भन्ने महत्त्वपूर्ण हुन्छ है सर हजुरको। 378को लेभल सपोर्टमा आउँदाखेरि साइनलाई केही रिएड गर्नुहोस् र 354 बाइचान्स आइहाल्यो भने चाहिँ मजाले रिएड गर्नुहोस् र होल्ड गर्नुहोस्। कम्पनी नराम्रो होइन, डराउनु पर्ने खालको सिनारियो छैन यसमा चाहिँ। एचआरएल 600मा किने भन्नुभएको छ, 568मा छ। यसको पनि म्युचुअल फन्डको लकिङ खोल्दाखेरि बाइचान्स तल आउँछ भने 500सम्म आउँछ भने जति किता छ त्यति नै थपेर राखिदिनुहोस्, जित्नुहुन्छ भन्ने लाग्छ। तपाईँमा होल्डिङ क्यापासिटी चाहियो छ भन्नुभएको छ, त्यो चाहिँ राम्रो कुरा भयो। सर मैले मौद्रिक नीति कहिलेतिर आउँछ भनेर सोधेको भन्दै भन्नु भएन। असारतिर नि सर भने तपाईँले अस्ति नैको भिडियोमा पनि भने जस्तो लाग्छ। पिएफएल 595मा बाई गरेको के गर्ने होला? यस्तो माथि पुगेको स्टकमा नजानु भनेर चाहिँ मैले पटक पटक हजुरहरूलाई अलर्ट गराएको हुन्छु। पिएफएलमा पनि त्यही नै हो। अब 612 भन्दा माथि क्लोज दिन्छ भन्ने सिनारियो पोजिटिभ, 520सम्म झर्छ भन्ने सङ्केत चाहिँ देखिएको छ। अब इन्डिकेसनको कुरा हो, ग्यारेन्टी त हुँदैन। माथि पर्नुभएको छ, तल आयो भने अब मोमेन्टम सुरु हुन थाल्यो भने रिएड गर्ने, के गर्ने त? अरू त जस्तो जिएफएलमा जस्तै एकचोटि त फर्केला। यसैलाई उदाहरण दिन्छु म हजुरलाई, जिएफएलमा जस्तै गर्ने भनेर। जिएफएलमा पनि एउटा सपोर्ट एरियामा आइसकेपछि त रियाक्सन आयो नि त होइन, पोजिटिभ आयो नि त। त्यस्तै खालको सपोर्टमा आएपछि रिएड गर्नु होला। अब अहिले चाहिँ यत्तिकै बस्नुहोस्। सस्तोमा कुन कम्पनी किन्दा बेस्ट फर ट्रेड भन्नुभएको छ। मैले अघि नै भने अब एउटा चाहिँ करेक्सन आयो भने तपाईँले सस्तो त के भन्नु है, बिडिसी हेर्न सक्नुहुन्छ, युएनएसपिएल हेर्नुभयो हुन्छ। 200 एउटा सपोर्टमा ठ्याक्कै सपोर्ट लिएको छ आजको दिनमा, 229, 218 यी लेभलहरू, 235, 229, 218 यही लेभलहरूमा एड गर्नुभयो हुन्छ है सस्तो मध्येको। धन्यवाद हजुरलाई भन्नुभएको छ। केपिसिएल 482को बाई छ, बढ्छ होला भन्नुभएको छ। हिजोको दिनमा 500 पुगेर अलिकति रिजेक्सन भएको रहेछ, भोल्युम पनि कम आएको छ। 468 र 455तिर करेक्सन आएर जान्छ कि एकपटक भन्ने लाग्यो। रेसिस्टेन्स एरियालाई तोड्नको लागि एउटा सानो करेक्सनको जरुरी देखियो। जान चाहिँ जान्छ, एउटा सानो करेक्सन दिएर जान्छ या सिधै भन्ने कुरा चाहिँ ग्यारेन्टी भएन। सम्भावना अधिक देखियो एउटा सानो करेक्सन कमसेकम 470 वा 455सम्मको त्यतातिर आयो भने बाईको लागि नै हेर्नु होला। अब आजको दिनमा एउटै भिडियोको कमेन्टहरूले नै लगभग लगभग 1 घन्टाको समय खाइदियो होइन, धेरै लामो भिडियो पनि नगरौँ होला। लगभग तपाईँहरूका जिज्ञासाहरू रिपिटेड हुन्छन्। पिसिबिएल सानीमा मुक्तिनाथमा कुन राम्रो भन्नुभएको छ। अब यो मुक्तिनाथसँग यी दुईटालाई तुलना गर्न मिलेन। सानीमा ठिक हुन्छ तिनटामा, यदि मैले रोजेँ भने भन्ने लाग्छ तिनटा मध्ये। एसकेबिबिएल सानीमा सेलिङ पोइन्ट, एसकेबिबिएल अहिले एडिङ पोइन्टतिर है। सानीमा एसकेबिबिएल तत्काल नसेल गर्नुहोस्, तपाईँले कमसेकम केही समय होल्ड गर्नुहोस् वा रिएड गरेर बस्नुहोस् अहिलेलाई। एसएचएल एमकेसिएल सिएचडिसीको इन्ट्री पोइन्ट भन्नुभएको छ। एसएचएल 430 424मा पार्सेलले एड गर्नुहोस्। सिएचडिसी वेट गर्नुहोस् इन्ट्रीको लागि। एमकेसिएल पनि वेट गर्नुहोस्, धेरै बढिसक्यो, वेट गर्नुहोस् इन्ट्रीको लागि। सिएचडिसी पनि वेट गर्नुहोस् इन्ट्रीको लागि, हतारै नगरौँ त्यसमा। के एसकेबिबिएल हेरिदिनुहोस्, 480 840को बाई छ भन्नुभएको छ। 800तिर आयो भने रिएड गर्नुहोस्, नत्र मजाले होल्ड गरेर बस्नुहोस् है। 800तिर आयो भने रिएड गर्नुभयो हुन्छ। एमकेसिएल कतिमा बेच्ने भन्नुभएको छ। एमकेसिएल चाहिँ अब अलर्ट रहने, एमकेसिएल अब अलर्ट रहने, पुरानो है, 1300सम्म जान सक्छ वा त्यहीँभन्दा तलतिर कतैबाट सेलिङ आउँछ भने बेचेर निस्किने। सर लङ टर्मको लागि एसएमएच बाई गर्दा हुन्छ, एसएमएच सुपर my भन्नुभएको छ। अहिले त वेट गर्नुहोस्, करेक्सन चलिरहेको छ, करेक्सन सिद्धिन दिनुहोस्। 720सम्म झर्न सक्छ, त्यति बेला आयो भने सिनारी हेरेर डिसिजन लिनु होला है।
Every day I am waiting for your video भन्नुभएको छ। Thank you so much for this comment. Every day I'm waiting for morning sir भन्नुभएको छ। केपिसिएलको नेक्स्ट टार्गेट भन्नुभएको छ। केपिसिएलको कुरा हामीले गऱ्यौँ। रावाको बाई गर्दा हुन्छ, रावा भन्नुभएको छ। रावा बाई गर्नको लागि यतातिर कमसेकम 520सम्मको करेक्सन कुर्नुहोस् है। त्यति बेलाको सिनारी हेरेर फेरि डिसिजन दिनुहोला। नमस्कार, तपाईँको एनालाइसिस मनपर्छ। माइक्रो फाइनेन्सबाट आगामी बुल मार्केटमा मार्केट लिडर कुन हुन सक्ने तिनवटा स्टक भनिदिनु भए राम्रै हुने थियो भन्नुभएको छ। सेक्टरकै लिड गर्ने त अब यस्तो हुन्छ, मैले चाहिँ के भन्छु भने बुलसम्मको लागि भनेर एकदम लो क्याप कम्पनीहरू पनि नराख्नुहोस्, किनभने उनीहरूको मर्जरमा जाने सम्भावना हुन्छ होइन। अलिक मिड क्याप टाइपको कम्पनीले लिड गर्छ कि भन्ने लाग्छ कि, किनभने तिनीहरू बिचमा मर्जर जाने न्युज आउने चान्स पनि अलिक कम हुने, सप्लाई पनि कम हुने। जस्तो मिड क्यापको जेबिएलबी, महिला विकास लघुवित्त होइन, नेसनल माइक्रो फाइनेन्स, पवार जस्ता कम्पनीले फाइनलमा जित्छन् भन्ने चाहिँ मलाई लागेको छ। अब एकदम लो सप्लाई कम भएको 2 लाख 3 लाख किता सप्लाई भएको त अहिले 2000को लाइनमा गएर बसेको छ नि। तिनीहरूलाई चाहिँ पछि यो मिड क्याप टाइपको कम्पनीहरूले जित्छ भन्ने लाग्छ। त्यसको पछाडि अर्को लजिक के पनि छ भन्दा अलिक बिग मनीले किन्नको लागि त कित्ता पनि हुनु पऱ्यो नि त। 2 लाख 3 लाखमा त उनीहरू जाँदैनन्, अलिक 15-20 लाख 30 लाख कित्ता त चाहियो नि। त्यस्तो टाइपको कम्पनी चुज गर्नुभए बेटर होला। आज अलिकति डिस्टर्बेन्स पनि आयो। अब पिएमएलआई र भिएलयुसिएल बाई सेल कन्डिसन, भिएलयुसिएल वेट गर्नुहोस्, पिएमएलआई बाई गर्न मिल्छ है, पिएमएलआई बाई गर्न मिल्छ, बटममै छ। युएलबिएसएलको सेलिङ भन्नुभएको छ, युएलबिएसएल अलर्ट रहनुहोस् यसमा। अब यसको कित्ता चाहिँ 3,82,000, उपकार लघुवित्तमा अलर्ट रहने हो। यहाँबाट माथि जान्छ भने 2200सम्म पनि पुग्न सक्छ फेरि है। करेक्सन आउन थाल्छ भने 1800सम्म झर्ला, 1900सम्म झर्न सक्छ। अब 1900 पहिलो सपोर्ट अनि 1800 होल्ड नै गर्नुहोस् र जबसम्म यसरी बढिरहन्छ होल्ड नै गर्नुहोस् है। बेस्ट गुरु भन्नुभएको छ। एचएचएलको जोशी कस्तो छ, जोशीको कुरा गरौँ, एचएचएलको हेरौँ है। एचएचएलको कुरा गर्दाखेरि वेट गर्नुहोस् बाईको लागि, यतातिर 360तिर आयो भने बाईको लागि हेर्न सकिएला। 19,68,000 किता सप्लाई भएको, लकिङ पिरियड चाहिँ 25को 7 महिना 12 तारिकमा छ। ट्रेन्ड कमजोर भयो भनेर बुझ्नुपर्छ, किनभने लोवर हाई फर्मेसन गर्यो है। अब लगभग लगभग तपाईँका जिज्ञासाहरू दोहोरिए, अलिकति बाहिरको साउन्ड पनि आयो। आज नयाँ लोकेसनमा चाहिँ रेकर्ड गर्दै थिएँ, यसको लागि क्षमा प्रार्थी छु तपाईँहरूलाई डिस्टर्ब भएकोमा। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र आजको लागि ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।